यहाँनिर।
यहाँ देखिरहनु भएको छ यसरी निवर्तमान वडा अध्यक्ष धनबहादुर राई धमाधम यसरी श्रम अभियानमा हुनुहुन्छ। धरानमा थुप्रै अभियानहरू चलिरहेका छन्। ती अभियानहरूमाथि यो एउटा अभियान, यो झन् अचम्मको अभियान, करिब आधा करोडभन्दा बढी लागतमा यो पुल बन्दैछ र यो पुलको लागि चाहिँ यसरी काम भइरहेको छ।
यहाँ केटाकेटी बगाइराखेको छ खोला तारेर अनि तारेर लानुपर्छ झोलुङ्गे पुलसम्म।
है,
अब यो खोलाले नपर्खिने भएकोले गर्दा हामीलाई राति पनि बत्ती भएदेखि राति पनि काम गर्नु पर्थ्यो भन्ने लागेको छ। त्यो खालको स्थिति छ। अब किनभने दिनदिनै बाढी आउने सम्भावना प्रबल छ।
हजुर,
अब हिजो रातभरि पानी पऱ्यो, मनमा सुताइ छैन, यस्तै खालको छ। पर्दैन हो, अब के पठाउनु पऱ्यो, अब कति रोइलो गर्नु, त्यो चिचाको धन के गर्नु मागिरहनु।
के भन्नुहुन्छ है? भनेपछि के पूजा गरेर राख्ने हो र नगरको, होइन?
अब पूजा गरेर राख्छ होला।
भुइँमा बसेको छु, कम्मर कसेको छु, यो पुल बनाउनु भनेर घुँडा धसेको छु।
हाम्रो फुपूले चाहिँ विशेष गरेर हाम्रो बाजे बज्यूको नाममा होइन यो पुल चाहिँ बनोस् भनेर जे पनि यो 14 र 4 को पुल अब हेर्दाखेरि धरान जस्तो ठाउँमा पनि यस्तो विकट ठाउँ रहेछ भनेर अहिले धनबहादुर सरको कारणले गर्दा धेरैले चिन्नु थाल्यो, देखियो, नत्र भने कसैले देखेको थिएन।
राम्रो नराम्रो दुवै पक्षलाई हामी त हेरिराखेको हुन्छौँ नि त, को कस्तो कति गर्नु सक्ने के हो रहेछ भन्ने कुरोमा खुसी लागेको छ भाइ।
हजुर हजुर, ल ल।
दिनु भनेर म त त्यो अहिलेको त्यो मेरो के अरे नाम त आउँदैन, हो त एकदम आग्रह गर्न चाहन्छु, एकदम रिक्वेस्ट। मेरो हेरेर पनि होइन, मेरो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ त्यो राजनीतिक प्रतिक्रिया डह्रो मन होइन कि मान्छेको एउटा भावना, देशको भावना होइन, मानवताको भावनालाई चाहिँ हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ दिनु भनेर एकदम विनम्र विनम्र अनुरोध गर्दछु।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज तपाईँहरूलाई विशेष गरेर फेरि पनि पुनः स्वागत भन्नै पर्छ। र यो मेरो पछाडि देखिरहनु भएको छ यो पुल, फलामे पुल। जुन फलामे पुलको कुरा गर्दा चाहिँ श्रमदान र दाता र तपाईँहरूको माया र साथले आज यो निरन्तर बनिरहेको छ र लगभग निकै राम्रो तरिकाले चाहिँ यो निर्माण अगाडि बढिरहेको छ। र यो क्रममा आज तपाईँहरूलाई फेरि अपडेट दिन उपस्थित भएको छु। यहाँ देखिरहनु भएको छ स्थानीय बासिन्दाहरूको उपस्थिति रहेको छ। उहाँहरू धमाधम श्रमदान गर्दै हुनुहुन्छ फलामे पुलमा र गीत बजाएर धमाधम उहाँहरू श्रमदान गरिरहनु भएको अवस्था थियो। तर अहिले यहाँ देखिरहनु भएको छ यसरी निवर्तमान वडा अध्यक्ष धनबहादुर राई धमाधम यसरी श्रम अभियानमा हुनुहुन्छ। यो दृश्य यो न राज्यले साथ दियो न त स्थानीय सरकारले साथ दियो, पटक्कै साथै दिएन। तर पनि उहाँहरू स्थानीयवासीहरू निरन्तर लागेर उहाँहरूले यसरी काम गरिरहनु भएको छ। अहिले आज अलिक थोरै हुनुहुन्छ, निकै बिहान पानी परेको कारणले श्रमदानमा निकै कम कमै हुनुहुन्छ। तर अध्यक्ष, निवर्तमान अध्यक्ष पनि पसिनाले निथ्रुक्क भिजिसक्नु भएको छ। ल, यसरी काम भइरहेको म यहाँलाई देखाइरहेको छु। आज धरानमा थुप्रै अभियानहरू चलिरहेका छन्। ती अभियानहरूमाथि यो एउटा अभियान, यो झन् अचम्मको अभियान, करिब आधा करोडभन्दा बढी लागतमा यो पुल बन्दैछ र यो पुलको लागि चाहिँ यसरी काम भइरहेको छ। यहाँ स्थानीयवासीहरू आज धेरैजना हुनुहुन्छ, उहाँहरू यसरी काम गरिरहनु भएको छ। ल मौला मामा नमस्कार हजुर। यस्तो घाममा अहिले भर्खर भर्खर होइन? ल अध्यक्षज्यूलाई यसरी भइरहनु भएको छ। ल ए ल अलिकति ल आहो ल। यतिखेर हाम्रो एकजना दाजु हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार, शुभ नाम यहाँको मेरो अमृत बहादुर राई, विजयपुर झोलुङ्गे पुल।
तपाईँको नाम? हजुर, तपाईँको घर चाहिँ झोलुङ्गे पुल। सधैँ श्रमदान गर्न आइरहनुहुन्छ।
सधैँ आउँछु।
के छ दाजु यहाँ यस्तो श्रमदान भइरहेछ होइन?
यहाँ केटाकेटी बगाइराखेको छ खोला तार्दा, अनि तारेर लानुपर्छ झोलुङ्गे पुलसम्म।
है
त्यहाँबाट अनि आउँदा जाँदा तार्नुपर्छ।
है, साह्रै समस्या।
अनि समस्या।
नगरपालिकाले नि हेरेन, सरकारले नि हेरेन, आज दाताहरूले यसरी साथ सहयोग गरेर यतिको पुल बन्यो नि होइन?
हजुर हजुर।
किन नहेरेको होला है नगरपालिकाले?
नहेरेको खै के भएर नहेरेको।
अचम्म छ।
हजुर हजुर हजुर।
हेर्नु, जेसिबी डोजरहरू आइरहेछ, टिप्पर आइरहेछ होइन,
एउटा जेसिबी नै दिए पनि हुन्थ्यो नगरले, त्यो पनि दिएन भन्छ, दिएन भन्छ।
दिएन।
अनि रिस उठ्छ नि अब के गर्नु, उनीहरूको हातमा छ।
रिस उठ्छ त्यसो भन्दा है। हजुर, हस्, धन्यवाद हजुर। साँच्चै रिस उठ्छ दर्शक महानुभाव, किनभने धरान उपमहानगरपालिकामा दुई दुईवटा डोजर अथवा जेसिबी छ, तर त्यो जेसिबी कमसेकम दिएको भए आज भाडामा जेसिबी लाउनु पर्ने अवस्था हुँदैन थियो पक्कै पनि। र म यहाँलाई यसरी देखाइरहेको छु। अहिले यो सायद दाताहरूबाटै आएको यो चिसो उहाँले यसरी खाइरहनु भएको छ होइन। यतिखेर निवर्तमान अध्यक्ष धनबहादुर राई पसिनै पसिना हुन्छ। अध्यक्ष, आज एउटा टिप्पर छ, दुईवटा जेसिबी छ।
ब्याकफिलिङको लागि अब यो खोलाले नपर्खिने भएकोले गर्दा हामीलाई राति पनि बत्ती भएदेखि राति पनि काम गर्नु पर्थ्यो भन्ने लागेको छ।
हजुर
त्यो खालको स्थिति छ अब, किनभने दिनदिनै बाढी आउने सम्भावना प्रबल छ।
हजुर।
अब हिजो रातभरि पानी पऱ्यो, मनमा सुताइ छैन, यस्तै खालको छ।
यो अहिले कसरी ल्याउनु भएको छ, कसले स्पोन्सर गर्नुभयो हो? यो
स्पोन्सर होइन, हामीले पैसा लिएको, यो दाताले दिएको पैसा खोइ अब भनेको छैन।
टिप्पर चाहिँ कसरी दिनुपर्ने?
त्यहाँबाट उठाउँदा मात्रै नहुने रहेछ, खाल्टो बढी हुने रहेछ।
हजुर
अनि यो खोलालाई फेरि यसलाई डाइभर्सन गर्नु छ, त्यसले गर्दा त्यहाँको तान्ने भनेर।
हजुर। ए टिप्पर ल्याएर, हस्।
यो खोला बगेको चाहिँ यता प्रेसर गर्छ नि त, यता भएपछि सिधा आउँछ नि त पानी, हो त्यो भएर चाहिँ लागेको।
ओहो हो। यो अचम्म चाहिँ के भने नगरपालिकामा दुई दुईवटा टिप्पर छ होइन, टिप्परको तेल हालिदिएर अथवा टिप्परलाई दिनुपर्ने यो जुन अहिले आएको छ त्यसलाई दिनुपर्ने पैसा दिएर भने नगरले पठाइदिए त हुन्थ्यो नि होइन?
पर्दैन हो, अब के पठाउनु पऱ्यो, अब कति रोइलो गर्नु, त्यो चिचाको धन के गर्नु मागिरहनु।
के भन्नुहुन्छ है? भनेपछि के पूजा गरेर राख्ने हो र नगरको होइन?
नमाग्ने, अब पूजा गरेर राख्छ होला। अब नमाग्ने पनि उहाँलाई कति अप्ठ्यारो भइरहेछ होइन।
हजुर
अनि त्यो भएर अब हामीले लिएको जे जति हुन्छ दाताहरूले दिइहाल्नु भएको छ, दाताहरूले गरिदिइहाल्नु भएको छ, त्यहीँबाट जे जसरी हुन्छ गर्ने।
हजुर
उ त्यो दिदीलाई नानीलाई पनि दिनु है त्यहाँ,
हजुर। अब भनेपछि तपाईँको चाहिँ यस्तो अवस्थामा होइन, जुन तरिकाले श्रमदान भइरहेको छ, दाताहरूले सहयोग गरिरहेको छ, तर स्थानीय सरकारलाई कहिल्यै दुखेन र वास्ता नै लागेन।
तल आउनु भन्यो तल आउनु। वास्तवमा लागेन, गरेनन् पनि।
कार्यवाहक मेयरज्यूको उपस्थिति परै जाओस्, यहाँ देख्ने बित्तिकै तर्सिनुहुन्छ होला सायद होइन?
हो हजुर
अब यो अहिले यो पानीको मुहान अथवा यो खानेपानी समेत व्यवस्थापन गर्नुभयो तपाईँहरूले नै होइन?
हजुर,
खानेपानी व्यवस्थापन बोर्डले गर्नुपर्ने हो नि त होइन?
हो त्यो पनि हामीले व्यवस्थापन गऱ्यौँ। अब उहाँहरूले खास गरी यो खानेपानी संस्थानले ल्याएर गर्नुपर्ने थियो। हामीले 3000 रुपियाँ घन्टाको गाडीले 3-1.5 घन्टा जति समथिङ गऱ्यौँ होला होइन। अब त्यो त उहाँहरूको कर्तव्य कुरा हो, उहाँहरूलाई त्यस्तो कुरा छैन। त्यसो हुनाले गर्दा हामी अब कसैको आश पनि गर्दैन, हामी अगाडि बढाइ गर्ने हो भन्ने कुरो लागेको छ।
र अब लगभग लगभग यो अस्ति केही दिन अगाडि 43 लाख ओभर दाताबाट सहयोग भएको छ, त्यसरी नै श्रमदाताहरू यसरी जुटिरहनु भएको छ होइन? अब यो निर्माण सम्पन्न गर्न कि कति लाग्ला अब?
अब हामीले 50 लाखको टार्गेट छ। अब त्यो अलिअलि 1-2 लाख बढ्ला, 4-5 लाख बढ्ला बढीमा, किनभने जेसिबीमा बढी खर्च भएको छ। घन्टाको 25ले गरिन्थ्यो, अहिले घन्टाको 3000ले गर्दैछौँ। त्यसो गर्दाखेरि अनि हामीले जेसिबीको इस्टिमेटभन्दा अलिक धेरै प्रयोग हुने भयो ब्याकफिलिङमा अनि बाटो खन्नेमा, टिप्पर पनि चाहिने भयो।
हजुर। हुँदा त टिप्पर पनि चाहिने भयो।
त्यस्तो हुने भयो।
यो चाहिँ एउटा दुःखद कुरा नगरले नहेरेकोमा। के भन्नुहुन्छ अध्यक्ष अब अन्तिममा?
अन्तिममा सम्पूर्णलाई धन्यवाद छ, सहयोग गर्नेलाई पनि धन्यवाद, सहयोग नगर्नेलाई पनि धन्यवाद, सहयोग गर्छु भनेर मुखले ठिकै पार्नेलाई पनि धन्यवाद भन्नुपर्छ।
वास्तवमा
अझैभन्दा अरू धेरै भन्नु हुँदैन।
यो अभियानमा यतिखेर फेरि पनि सहयोग आएको छ र यो सहयोग तपाईँलाई म जोड्दैछु है त।
भिरमा पुगेको हुन्छ अनि
उहाँलाई चाहिँ यहाँ बस्नु नहौ है, यहाँ बस्नु नहौ है उहाँलाई।
कति प्रेरणा के अरूलाई।
ल यहाँनिर म
चिम्टी उयो निकाल्दैछु केटा रुमाल भिजेको छ त्यो पसिना आउँछ भनेर।
यहाँ तपाईँ बस्नु त उ त्यहाँ, ऊ यहाँ
आउनुहोस् है बहिनी, नमस्ते बहिनी।
भाइलाई पनि यहाँ सोध्नु पर्ने छ एउटा
मामाको छेउमा हो, त्यो मामा छेउमा बस्नु त लु।
ओ हल्ला भएको एकछिन। यहाँ उपस्थित हाम्रो यहाँ चेलीहरू आउनु भएको छ, हाम्रो यो मिडियाकर्मीज्यूहरू, म भुइँमा बसेको छु, कम्मर कसेको छु, भुइँमा बसेको छु, कम्मर कसेको छु, यो पुल बनाउनु भनेर घुँडा धसेको छु। त्यसले गर्दाखेरि आदरणीय यहाँ उपस्थित हाम्रो सम्पूर्ण दिदीबहिनीहरूलाई, दाजुभाइ भाना भान्जाहरूलाई मेरो मुरी मुरी नमस्कार।
ऊ त्यहाँ आन्टीहरूको पछाडि,
र साथै यता हाम्रो तपाईँको नाम के भयो?
आन्टीहरूको पछाडि।
सत्यवती राई।
सत्यवती राई बहिनी अपङ्ग भए पनि यति खट्नुहुन्छ कि यति खट्नुहुन्छ, न त भिर न त शिर न त तिर, यस्तै हो जिन्दगी। जे भए तापनि आज मलाई अलिकति मनले छुने दिदी आउनु भएको छ यहाँ दुईजना, उठेर सेवा गर्नुपर्छ। मैले सेवारो भन्न चाहन्छु, सेवारो। उहाँ आउनु भएको छ, आउनु भएको छ। अब म त एउटा माइती भएछु कि चेली त मेरो त यो देशभरि मात्र होइन, देश विदेशमा धेरै चेलीहरू रहेछ। यसरी भेट्न आउँदाखेरि नचिन्दाखेरि कस्तो खालको माइती रहेछ, चिनेन भन्दा मेरो आँसु तुरुरु झऱ्यो क्या। त्यसले गर्दाखेरि आज आइपुग्नु भएको छ उहाँ, हामीसँगै छिमेकी बस्छौँ र उहाँ दिदी आउनु भएको छ, उहाँले पनि डोनेसन लिएर आउनु भएको छ। त्यो मात्र नभएर मैले पनि एकजना फेरि त्यस्तै चेली दिदी तल बाटोमा आउँदाखेरि हौ दाते कता छस् नि हौ, आइज न आइज, म त हिँड्नु सक्दिनँ, बुढी मान्छेले चाहिँ मलाई अलिकति डोनेसन दिएको छ। यो डोनेसन मेरो यहाँ जहिले पनि म यसरी खातामा टिपेर राखेको हुन्छु, यो मिस्टेक हुँदैन, सबै ठक्कै राख्छ। भोलि पर्सि शिलामा पनि म त्यसरी राख्छु। र यो खातामा कला के अरे यो खातामा टिपेको छु। पछि तपाईँहरूको यो खाता अनुसार यहाँ हामी शिला नराखी हुँदैन। तपाईँहरूले भन्नुभएको छ मेरो श्रीमान खस्यो, कहाँ जानु र, भोलि मेरो श्रीमानको अस्तित्व रहोस्, के अरे शिलामा लेखिदिनु, म आएर चाहिँ त्यहाँ धुपबाती गर्छु भाइ भन्दाखेरि हामीले शिला राख्यौँ भने म माइतीको के काम। तपाईँहरू चेलीबेटीहरूले भेना आजुहरू यसरी खस्दाखेरि तपाईँहरूले यसरी पैसा पठाउनुहुन्छ। त्यो मात्र नभएर तपाईँहरूको नाता नातिनीको बर्थडे गर्दाखेरि घरमा लाखौँ खर्च गर्नुभन्दा बरु यो पुलमा शिलामा नाता नातिनीको नाममा एउटा शिला के अरे बाजे बोजूको नाममा शिला लेख्नुभयो भने त्योभन्दा ठुलो अरू केही होइन। त्यसै सन्दर्भमा हाम्रो काठमाडौँ बस्ने के अरे एकजना हुनुहुन्छ कान्छी लामा लोछिङ, काठमाडौँ बौद्ध बस्ने, उहाँले 55,000 दिएको छ। र श्रीमती लीलामाया खालिङ राई, धरान 19, दिपेन्द्र चोक चौकीबारी, र उहाँले चाहिँ आफ्नो श्रीमान के अरे दिलबहादुर खालिङ राई, उहाँको आर्मी नम्बर हो 2115 86 66। र यो पत्रमा त्यो दिदीले मलाई के भन्नुभएको छ भने भाइ वाचन गरेर सुनाइदिनु भन्नुभएको छ। अब यहाँ चाहिँ वाचन कस्तो छ भने श्रीमती लीलामाया खालिङ राई, धरान 19, दिपेन्द्र चोक चौकीबारी, हाल युके, र उहाँले चाहिँ स्वर्गीय श्रीमान दिलबहादुर खालिङ राई 7GR 2115 86 66, ऊ मेरो गुरुजी हो, म सल्युट गर्छु। उहाँले नै मलाई यो ठाउँमा यस्तो धरान जस्तो गरिमाया ठाउँमा बसेर नभएदेखि त हामीलाई पहाड मात्रै जा भन्थ्यो, यहाँ धरान नबस्नु भन्थ्यो। तर हामीलाई गुरुजीहरूले सिकाएको हुनाले धरान बस्नै पर्छ भन्दाखेरि बस्यौँ र आज धरानको यत्रो उद्धार गरेका छौँ हामीले।
लु जानु जानु।
र उहाँको के अरे स्वर्गीय श्रीमान दिलबहादुर खालिङ राईको नाममा र स्वर्गीय आमा रत्नमाया खालिङ राई, स्वर्गीय बाबा रेलमान खालिङ राई र स्वर्गीय ससुरा दुर्गा प्रसाद खालिङ राई, स्वर्गीय सासू दिलमाया खालिङ राई, उहाँहरूको स्मृतिमा उहाँले आफ्नो के अरे गर्नुभएको छ रकम रु चाहिँ 10,305। यसमा चाहिँ म चेलीलाई दिदीलाई के भन्नु चाहन्छु भने लीलामाया दिदी, के अरे तपाईँ र तपाईँको श्रीमानको नाममा मात्रै हुन्छ, किनभने 10,305 छ। अब यति अरू बाँकीको नाम राख्नुहुन्छ भने तपाईँले एकजना बराबर 5000 हो, तपाईँले त्यति गर्नुभयो भने हामी सबैको नाम शिलामा उतारिदिनेछौँ भनेर अहिले म यो मिडियामा बोलिरहेको छु। अब एकछिन फोन गरेपछि उहाँ यो एमटिभी मिडियामा चाहिँ मैले गरेको छु है भनेर यसको भाका पुर्याउन के अरे कुरा गर्नेछु। यो चाहिँ के भने चाहिँ सेउती खोलाको फलामे पुलमा भनेर धरान 5, धरान 13 14, धरान 5 13 होइन, धरान 4 र 14 को पुल हो। ठिकै छ दिदी, तपाईँले जे देख्नुभयो लेख्नुभयो, तर तपाईँ नआत्तिनुहोस्। यो पैसा चाहिँ धरान 4 र 14 को सिमानामा पर्ने यो हाम्रो फलामे पुल हो। यो फलामे पुलमा हामी कसरत गर्दैछौँ। सायद यस्तो खालको फलामे पुल अरू ठाउँमा छैन होला, अरू ठाउँमा छैन। हामीले एउटा नमुनाको तोडमा बनाउँदैछौँ। भोलि पर्सि हेर्दै जानुहोस्, तपाईँहरूले पैसा पठाउँदै जानुहोस्। यहाँ हरेक व्यक्ति हरेक जात जातिको झलकको बनाउने छौँ। र यहाँ कति दाजुभाइहरूले पनि भन्दै हुनुहुन्छ, युकेवासी अमेरिकावासीहरूले यहाँ माथि रिसोर्ट बनाउनु कस्तो छ भन्दै हुनुहुन्थ्यो। त्यो एकदम रिसोर्ट लाभदायकको छ, किनभने यहाँ त नजिक छ नि। यहाँ शिवधारादेखि त छट्टै ओर्लेपछि त अब यहाँ हाम्रो भान्जा धनबहादुर हाम्रो पूर्व अध्यक्ष वार्ड नम्बर 4 को, उहाँले एकदम सिस्टमले के अरे काम गर्नु भएको छ, एकदम पारदर्शी गर्नुभएको छ। म पनि खुसी छु। अनि हामी एकदमै पारदर्शी गर्छौँ। तपाईँहरूको लेखाजोखा दिएको हिसाबहरू हामी सुनाउँछौँ। शिला हामी अवश्य नै लेख्छौँ। प्रतिबद्धता भएको छ। यो शिला नलेख्ने भए यति पैसा पनि आउने थिएन जस्तो लाग्यो, तर शिलामा भनेपछि सबैको मन हुँदो रहेछ आफ्नो बाउबाजे पितृहरूको नाममा। अब यो पितृहरूलाई किनभने मैले भन्नु खोजेको भने एउटा ऊ पनि छ, हाम्रो देश देउताको खानी, देउताको एकदमै सृष्टिको पहिलेको खानी, देउताको खानी भनेर संसारमा परिचित छ। त्यसैले गर्दाखेरि मैले यो अहिले सुनाएको बापत अब यस पछाडि चाहिँ उहाँ हाम्रो चेलीले लिएर आउनु भएको छ पैसा र कसको नाममा भनेर यसको वाचन गर्नको लागि चाहिँ म भान्जालाई आज्ञा दिएँ, अगाडि आएर वाचन गरिदिनु होला।
उपस्थित सम्पूर्ण हाम्रो दत्त मामा अनि वर्तमान अध्यक्षज्यू लगायत हाम्रो चौथो अङ्ग मिडियाज्यूहरू र हाम्रो श्रमदाता विशेष हाम्रो नाना अनि यहाँ उपस्थित स्थानीय वासीहरूमा नमस्कार। सेवा हुवा भन्न चाहेँ। अहिले हामी सिधै गरेर ज्येष्ठ नागरिकदेखि आएको हामी, उहाँ चाहिँ हाम्रो फुपूले आज पनि ज्येष्ठ नागरिकमा त्यो चौतारा राख्नुभएको थियो म र फुपूले। अनि उहाँ पनि त्यहाँको श्रमदाता प्लस श्रमदाताहरूलाई चाहिँ हामीले खाजा खानाहरू खुवाइहेरी आएर सिधै फेरि यहाँ पनि फुपूले गर्छु भनेर चाहिँ आउनुभएको कारण चाहिँ विशेष गरेर हाम्रो फुपूले अरूभन्दा पनि हाम्रो धनबहादुर सरलाई उहाँलाई भेट्ने मन धेरै अस्तिदेखि गर्नुहुँदै थियो, त्यही भएर अनि उहाँलाई गरेर पनि विशेष गरेर यहाँ आउनुभएको। र हाम्रो फुपू भनेको विष्णु राणामा उहाँ यहाँ मात्र होइन, धेरै ठाउँमा उहाँले सहयोग गरिसक्नु भएको छ। ज्येष्ठ नागरिकमा प्लस माथि यो उसमा थुप्रैपल्ट गरिसक्नुभयो, ज्येष्ठमा अस्ति पनि हिजो अस्ति पनि, त्यसले गर्दा हर ठाउँमा गरिराख्नु भएको छ। मेरो फुपू अहिले हङकङमा हुनुहुन्छ कार्यरत, म तिनवटा छोरीहरू हुनुहुन्छ, उहाँहरू सबै बाहिरतिरै हुनुहुन्छ र मेरो फुपू चाहिँ अब एक दुई दिन बसेर फर्किहाल्नुहुन्छ। र हाम्रो फुपूले चाहिँ विशेष गरेर हाम्रो बाजे बज्यूको नाममा होइन यो पुल चाहिँ बनोस् भनेर जे पनि यो 14 र 4 को पुल अब हेर्दाखेरि धरान जस्तो ठाउँमा पनि यस्तो विकट ठाउँ रहेछ भनेर अहिले धनबहादुर सरको कारणले गर्दा धेरैले चिन्नु थाल्यो, देखियो, नत्र भने कसैले देखेको थिएन। त्यसले गर्दा यसमा सबैको मन जाओस्, सबैजनाले सहयोग गरिदिनु होला भनेर पनि भन्न चाहन्छु। र हाम्रो फुपूले बाजे र बज्यूको नाममा चाहिँ आज 20,000 रुपियाँ चाहिँ यो पुल बनाउनुको लागि चाहिँ सहयोग गर्नुहुँदैछ। हाम्रो विष्णु कुमारी राणाहोमा धरान 15 अहिले कार्यरत हङकङतिर हुनुहुन्छ र छिटै फर्कि पनि हाल्नुहुँदैछ र भनेर भन्न चाहेँ। यो पैसा चाहिँ म हाम्रो सचिवज्यूलाई चाहिँ हस्तान्तरण गर्दैछु, कोषाध्यक्षज्यूलाई चाहिँ। ल हस्, ल। अनि यो रसिद, ल हाम्रो रसिद अब मैले सुनाएँ, विष्णु कुमारी राणाहोमा धरान 15 श्यामचोक 20,000 रुपियाँ।
ताली पिट्नु हजुर, धन्यवाद, धन्यवाद, thank you very much, धन्यवाद नानालाई।
हस्, ल धन्यवाद।
म नानालाई धन्यवाद दिनुभन्दा अगाडि मैले अघि केही पैसाहरू रिसिभ गरेको छु, त्यो पनि यहाँ अनुभव गरिदिनु पऱ्यो। अलिकति दुर्गा सर, हाम्रो नाना पछाडि हुनुभयो।
अलिक यता आउनु है, यतिको आउनु हो, ल अलिकति यता अलिक हो, हस्।
एकछिन हो, ल सत्यवती नाना, त्यस्तै गरी दत्त मामा अनि नानाहरू अनि दुर्गा सर अनि कोषाध्यक्ष सचिव र हाम्रो स्थानीयवासीहरू र पत्रकारहरू, एमटिभी अनलाइन, मोहन पिठा र धरान अनलाइन।
लगायतलाई सम्बोधन गर्दै मैले के अरे आइएमई र के खातामा आएको पैसाहरू चाहिँ मैले आज बिहान जम्मा गरेँ। हिजो बेलुका पनि हातैमा ल्याइदिनु भएको थियो। उहाँहरूको नाम एकछिन वाचन गरेँ है। वीरमणि राई धरान 18 10,000 रुपियाँ, उहाँ धरान 18बाट हुनुहुन्छ। अनि उहाँकै छोरा गोविन्द राई जासन धरान 18 क्यानाडाबाट 50,000। त्यस्तै गरी लक्ष्मी देवी राई धरान 16 हङकङबाट 50,000। त्यस्तै गरी टिटेस राई भनेको जस्तो लाग्छ, अब यो नाम त्यस्तै होला जस्तो लाग्छ, टिटेस राई उहाँले पनि 50,000 नेदरल्यान्डबाट।
त्यसै थियो
रामपुक कुमार हुक्पा चोङबाङ बेलबारीबाट 11,101 रुपियाँ,
11,100,
11,111 ल्याइदिनु भएको छ।
11।
र यी हाम्रो अहिले नानाले 20,000 ल्याइदिनु भयो। यी सम्पूर्ण आर्थिक सहयोगदाताहरूलाई यो तपाईँहरूले दिनुभएको आर्थिक सहयोग फगत आर्थिक सहयोग मात्रै होइन, यो तपाईँहरूले दिएको आशिष पनि हो, तपाईँहरूले दिएको एउटा साथ पनि हो, समर्थन पनि हो। तपाईँहरू आएर यहाँ हौसला पनि दिनुभएको हो। यो चाहिँ मलाई लाग्छ तपाईँहरू यति अप्ठ्यारो ठाउँमा पनि होइन, दुर्गा सरले गर्दा लिडिङ गरेर नभए तपाईँहरू हिँडेर आउनु पनि अलिक पोसिबल पनि नहोला। त्यसमा यसरी आइदिएर तपाईँहरूले हौसला दिनुहुन्छ, उपस्थिति जनाइदिनुहुन्छ, त्यसमाथि पनि अझै श्रम गर्नुहुन्छ, त्यसमाथि अझै पैसा दिनुहुन्छ गरेर तपाईँहरूले यस्तो कामहरू अझै अगाडि गरेर बढेर गर्नुहोला भनेर जुन खालको तपाईँहरूले साथ समर्थन दिनुभएको त्यसको लागि चाहिँ अत्यन्त धेरै नानालाई धन्यवाद। र मैले जसको यहाँ अहिले वाचन गरेँ उहाँहरूलाई पनि यो देश विदेशबाट अब हाम्रो भेट त भएको छैन, सामाजिक सञ्जालबाट तपाईँले मलाई देख्नु भएको होला, हेर्नु भएको होला। नानासँग पहिलोचोटि होला नि नाना?
दोस्रोचोटि मैले नगरपालिकामा भेटेको हजुरलाई एकपल्ट होइन।
दोस्रोचोटि हो? ए लु मैले बिर्सेँ नाना, सरी। अनि हजुर
यस्तो नि, हामी भनेको अब एक व्यक्तिलाई देखिरहने भएर हजुरहरूले अब धेरै व्यक्ति, हजारौँ व्यक्ति, सायद अनुहार पनि कतिको चाहिँ मिल्छ नि त।
हजुर
त्यो कारणले तपाईँहरू ठम्याउनु सक्नुहुन्न, हामी ठम्याउँछौँ।
हजुर हजुर
राम्रो नराम्रो दुवै पक्षलाई हामी त हेरिराखेको हुन्छौँ नि त, को कस्तो कति गर्नु सक्ने के हो रहेछ भन्ने कुरोमा खुसी लागेको छ भाइ एकदमै।
हजुर हजुर। ल धन्यवाद, thank you नाना।
हजुर,
तपाईँहरूले आशीर्वाद दिनुभएको छ, यो आशीर्वाद एउटा प्रसादको रूपमा हामीले ग्रहण गरेका छौँ र यसले चाहिँ हामी सोचेको काम हामी सम्पन्न गर्छौँ नाना। धन्यवाद।
हस् ल, धन्यवाद।
अगाडि एकदमै बढ्नुहोस्, हामी साथ जति सक्दो दिन्छौँ तपाईँहरूलाई।
अनि एउटा कुरा चाहिँ के पो, सेकेन्ड दार्चुला अरे भने होइन यो पुलको, अब तै पनि सेकेन्ड मेयर हुनु।
हजुर हजुर। ल
भविष्यको चाहिँ
सेकेन्ड
84को चाहिँ
हामीले सोचिसकेको छौँ,
हाम्रो त एकदम आशा
हुन्छ, धन्यवाद धन्यवाद।
सपना देखिसकेको छौँ।
त्यही त
ल नाना धन्यवाद, thank you.
हजुर हुन्छ सर, हस् भाइ।
ल
त्यस्तै हो क्या। अनि त्यही भएर चाहिँ जस त्यो काम गर्नुभन्दा यो अहिले गर्नुभन्दा पनि अगाडिदेखि चाहिँ मलाई पनि छनक त लागिरहेको थियो क्या, त्यो हर्क साम्पाङ जस्तै जस्तै भनेर क्या, हर्क साम्पाङ मेयर जस्तै
सत्यवती दिदीलाई चाहिँ अबको मेयर धनबहादुर राई हुनुपर्छ।
अरे कोरोना हाम्रो चेलीहरू मामुली छैन।
हुनुपर्छ। अनि
किन दिदी त्यस्तो लाग्छ
अब मेन चाहिँ गफ भन्दा पनि काम हो क्या होइन। अनि काम भयो भने त नि अगाडि सर्छ त, विकास हुन्छ। अब घरमा पनि त्यही त हो, अब भात पकाउँदाखेरि बसी बसी भात पाक्छ त होइन, अनि बसी बसी फुलहरू होइन उम्रिन्छ त, सेम त हो नि होइन।
है?
घरको जस्तै काम बाहिर पनि गऱ्यो भने ठाउँ पनि देश पनि होइन उन्नति हुन्छ नि त होइन। अनि त्यही भएर चाहिँ म चाहिँ जस आशा भरोसा गरेको छु क्या म चाहिँ। अनि यो गाडीको चाहिँ बन्दोबस्त अलिक मैले अलिक राम्रो देखिनँ, अघि पनि मैले बिहान भनेको छु क्या, गाडीको बन्दोबस्त अब किचनपट्टिलाई पनि भएन, मलाई पनि भएन क्या, अलिक दुःख लागेछ क्या।
कसरी आउनुभयो तपाईँ अहिले?
अनि ऊ टेम्पूमा आएँ, अनि अस्ति त बिजोग भएर ऊ लास्टमा त्यो एउटा भाइले टेम्पूमा ऊ गरिदियो नि, म त अब फर्किँदा किचनपट्टिको गाडीमा जाउँला भनेर आश गरेको थिएँ, सोचेको थिएँ, भरे किचनको गाडी त आएन पो है। अनि म त बिजोग भएँ नि कमसेकम होइन। अब त्यसरी अब किचनपट्टिलाई पनि सुविधा, अब बुढाबुढी होइन अब हिँड्नसँग पनि सुविधा हुन्छ नि त, कमसेकम गाडी त आउने जाने त सुविधा गरिदिनुपर्छ नि। अब सधैँ दिइरहेको होइन, अनि सधैँ दिइरहेको दिएन नि, अलिक दिएन जस्तै सुनेँ क्या मैले।
नगरले दिएन। अब
अनि म त अब के बिमार सिमार पो होला ड्राइभर होइन, के भएर होला भनेको त खै हिजो अस्ति भिडियोमा त त्यो दिने अलिक चलन हटेको जस्तो पनि लाग्दै त अलिक दुःख लाग्यो क्या मलाई चाहिँ। अनि म त अघि त्यो अहिलेको मेयरलाई पनि भनिरहेको छु क्या मैले, अघि त्यो बिहान भिडियोमा एउटा बहिनी आएको थियो कि तपाईँहरू जस्तै युट्युबमा, अनि उसलाई पनि भनेको छु क्या, त्यो कुर्सीमा र लेखाइमा मात्रै होइन होइन, अरूमा पनि अगाडि सर्नु अब हामी जस्तो मान्छे त होइन देशको लागि धरानको लागि राम्रो गर्नु खोज्छ भने अनि तपाईँहरू चाहिँ कुर्सीमा बसेर मात्रै हुँदैन नि भनेको छु क्या मैले होइन। कुर्सीमा बसेर लेखेर मात्रै विकास हुँदैन नि होइन। अनि कमसेकम किचनपट्टिलाई पनि सुविधा अनि हामीलाई पनि सुविधा हुन्छ क्या हिँड्नु नसक्ने बुढाबुढीहरूलाई होइन। म त कस्तो आश गरिरहेको थिएँ म त किचनपट्टि जाउँला भनेर, अब आज पनि के छैन रहेछ किचनपट्टिको उयो गाडी क्या, अस्ति नै पनि पाएन। हो त्यो दुःख लागेको छ दिनु भनेर म त त्यो अहिलेको त्यो मेरो के अरे नाम त आउँदैन हो त, एकदम आग्रह गर्न चाहन्छु, एकदम रिक्वेस्ट मेरो हेरेर पनि होइन, मेरो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ त्यो राजनीतिक प्रतिक्रिया डह्रो मन होइन कि मान्छेको एउटा भावना, देशको भावना होइन, मानवताको भावनाले चाहिँ हिसाबले चाहिँ त्यो हिसाबले चाहिँ दिनु भनेर एकदम विनम्र विनम्र अनुरोध गर्दछु। र आँखा चाहिँ दुईवटा आँखा होइन कि शिवजीको आँखा तिनवटा आँखा पनि हो, त्यो तिनवटा आँखाले चाहिँ हेरेर चाहिँ एकदम तिरले ताकेको जस्तै ड्याम टिड्याम त्यो अब चाहिँ किचनको गाडी चाहिँ आउने जाउने होइन, श्रमदानमा त्यो आउने जाने भनेर चाहिँ सुविधा दिनु भनेर एकदम आग्रह जाने। दिएन भने चाहिँ तपाईँ र तपाईँको भविष्य हुनलाई चाहिँ के अरे आशीर्वाद होइन सराप पो लाग्छ भनेर म भन्दछु क्या, यति नै भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, उहाँ धरान 11 दुर्गा चोकबाट सत्यवती राई दिदी, उहाँको चाहिँ तपाईँको दाहिने खुट्टा मा उहाँको समस्या छ, उहाँ अपाङ्ग हुनुहुन्छ र पनि यो अभियानमा जोडिरहनुहुन्छ। उहाँले धरान उपमहानगरपालिकालाई एउटा आग्रह गर्नुभयो। त्यो आग्रह के हो भन्दाखेरि चाहिँ कमसेकम खाना पकाउनका लागि नगरको विकास, जाति पार्टी धर्म आफ्नो ठाउँमा जहाँसुकै होस्, तर पनि सबैले चाहिँ यसरी साथ सहयोग गरे राम्रो हुन्थ्यो भन्ने कुरा उहाँले आफ्नो भनाइराख्नुभयो। यसमा मेरो पनि समर्थन छ र धरान उपमहानगरपालिकाको सवारी साधनले चाहिँ नगरको विकासको काममा सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, यहाँनिर हामीले जुन अहिले यो ट्र्याक्टर भाडामा चलाइरहेको अवस्था छ होइन, ल त्यस्तो अवस्थामा पनि तपाईँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बरु यो पैसा दिनुपर्छ नगरलाई, नगरको पनि हुन्छ, तर किन चाहिँ त्यसो हुन सकेन भन्ने कुरा हो होइन। र यो दुःख लाग्दो कुरा नै छ। यतिखेर हाम्रो क्युआरटीका सहसंयोजक हाम्रो दाजु दुर्गा चामलिङ दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार, धन्यवाद।
दाजु, पुल बन्यो, जेसिबी दुई दुईवटा चलिरहेको छ, एउटा टिप्पर एउटा ट्र्याक्टर चलिरहेछ भाडामा।
यो हजुर,
नगरपालिकामा यस्ता साधनहरू छन्, प्रयोग गर्न पाइएन, के भन्नुहुन्छ तपाईँ?
मलाई चाहिँ कस्तो लाग्छ भने यो धरान नगरपालिका भनेको एउटा यो 4 र 13 जोडिने पनि एउटा धरानकै हो होइन। यो जस्तो अहिले हामीले भाडामा टिप्पर र ट्र्याक्टर चलाइरहेको छौँ। हाम्रो जस्तो अहिले यो दाताहरूले दिएको पैसा होइन, यो पुल बनाउनु भनेर एउटा धनबहादुर सरको नेतृत्वमा र कान्छा राईको नेतृत्वमा चाहिँ उहाँहरूले चाहिँ फलो गरेको कारणले गर्दा चाहिँ यो एउटा पुल बनिरहेको छ। अब लगभग आधी जस्तो त भइसक्यो। तर पनि मलाई कस्तो लाग्छ भने यो जो हाम्रो धरान नगरपालिकाको कार्यवाहक मेयर साहब हुनुहुन्छ, उहाँले जो हाम्रै उसबाट भनौँ न अलिक डिस्टर्ब गरेँ, अनि जस्तो अब हाम्रो कार्यवाहक मेयर साहबले चाहिँ यो जे भए पनि यसरी यो भाडामा अरूको भाडामा लिएर लाउनुभन्दा आफ्नो नगरमा गएको राम्रो हुन्थ्यो होला।
हजुर ठिक छ।
किनभने उहाँ हाम्रो एउटा अभिभावक हो, नगरको अभिभावक, धरान नगरपालिकाको अहिले कार्यवाहक अभिभावक हो। उहाँले यस्तो यस्तो चिजमा चाहिँ ध्यान दिनु पर्यो, किनभने एउटा विकास हो नि त, यो त एउटा विकास हो। अब यसलाई हामी सेकेन्ड दार्चुला पनि भन्छौँ। अब धरान जस्तो एउटा यति विकसित पूर्वको एकदम मानियो धरान हो नि त होइन र।
ओहो,
तर पनि यस्तो ठाउँमा यस्तो विकट छ कि बर्खाको टाइममा मान्छे कति बगाएर लान्छ, विद्यार्थीलाई कति बगाएर लान्छ, यहाँको स्थानीयलाई कति समस्या छ, कति घुमेर कहाँ घुमेर चाहिँ तर्नुपर्छ भने यो ठाउँमा विकास भएको ठाउँमा उहाँको पनि ध्यान जाओस्। जस्तो अहिले यहाँ टिप्पर चलिरहेको, दुईवटा ट्र्याक्टर, एउटा टिप्पर र दुईवटा डोजर छ। त्यो डोजरलाई अहिले हामीले यहाँ हाम्रो दाताहरूले खाइ नखाइ बिचरा देश विदेशबाट दिएको पैसाले चाहिँ यसलाई तिरिराखिएको छ। त्योभन्दा हाम्रो नगरमा पनि त छ, हाम्रै ऊबाट किनेको, करबाट किनेको, माननीय हर्क साम्पाङज्यू हुँदा पनि किनेको छ होइन। त्यो लिएर यहाँ चाहिँ चलाइदिएको भएदेखि त्यो नगरमा गएको कति राम्रो हुन्थ्यो। नगरको लागि एउटा विकास,
यो अरूलाई दिने पैसा नगरमा इन्कम हुन्थ्यो।
नगरमा गएको भए त नगरमा इन्कम हाम्रै स्थानीयमा बस्यो नि त, यो त व्यक्तिमा गयो। यस्तो चिजमा चाहिँ हाम्रो आदरणीय कार्यवाहक मेयरज्यूले चाहिँ यो सोच्नु पर्यो। हजुर भनेको एउटा त्यत्तिकै जनताले चुनेको होइन होला, तपाईँलाई एउटा विकास प्रेमी, जनता प्रेमी, देशको लागि केही गर्नुहुन्छ, धरानको लागि के गर्नुहुन्छ भनेर हजुरलाई एउटा स्थानीय चुनावमा चाहिँ उपमेयर बनाएर पठायो। अहिले तपाईँ फेरि अझै कार्यवाहक मेयर पनि हुनुहुन्छ, स्थानीय प्रमुख पनि हुनुहुन्छ, एउटा हाम्रो अभिभावक हो। त्यसले गर्दा यस्तो चिजमा चाहिँ तपाईँले ध्यान दिनु पऱ्यो कि अरू व्यक्तिकोमा जानुभन्दा हाम्रो नगरमा गयो भने चाहिँ राम्रो नि त। त्यो पैसा के हो, हाम्रै दाताहरूले दिएको, देश विदेशमा खुन पसिना गरेर कमाएर लिएको पैसाले बिचराहरू, जस्तो अहिले मेरो फुपूले पनि यहाँ आएर दिनुभयो, त्यसले गर्दा उहाँहरूले दिएको, दाताहरूले दिएको पैसालाई चाहिँ कमसेकम तपाईँले नगरकै दिनुभएको भए नगरमा जान्छ त्यो बजेट, नगरमा गएर सेभ भयो, धरानको लागि फेरि अर्को पालि विकास हुन्छ। यस्तो चिजमा चाहिँ हजुरले चाहिँ एकदम ध्यान दिनु पऱ्यो। कसै पार्टी जाति चाहिँ हेर्नु भएन, विकासलाई चाहिँ सबले मान्यता दिनु पऱ्यो। पार्टी छँदैछ, जाति छँदैछ, तर विकास भनेको चिजलाई चाहिँ जहिले पनि पार्टी र जातिमा नहेरिकन तपाईँ एउटा हाम्रो अभिभावक हो, अभिभावक भएपछि यस्तो चिजलाई चाहिँ एकदम ध्यान दिनु पऱ्यो। कुनै पनि चिजहरू यस्तो हजुरले यो चिजलाई ध्यानमा पुऱ्याउनु भएको छैन भने अहिले मैले एमटिभी अनलाइनमा तपाईँको एउटा जनता, एउटा धरानको म एउटा बासिन्दा, तपाईँ हाम्रो एउटा नगर प्रमुख भएको नाताले चाहिँ म यही भन्न चाहन्छु, यो व्यक्तिमा जानुभन्दा बरु हाम्रो नगरमा गएको बजेट राम्रो, त्यही बजेटले गर्दा भरे नगरको लागि विकास हुन्छ। यो चिजमा चाहिँ हजुरले एकदम ध्यान दिनु पर्यो। हाम्रो ऐन्द्र विक्रम बेगा मेयर साहब अहिलेको कार्यवाहक, किनभने तपाईँलाई नै जनताले अहिले धेरै ठाउँमा तपाईँलाई विश्वास गरेको छ, मानेको छ। माननीय हर्क साम्पाङ दाइले सांसद भएर उता गइसक्नुभयो र तपाईँले नै धरान चलाइराख्नु भएको छ। यस्तो चिजमा चाहिँ ख्याल गरिदिनु होला। किनभने यो चिज भनेको नगरमा गयो भने नगरको विकास हुन्छ, हाम्रै आय स्रोत आउँछ, तर व्यक्तिमा गयो भने व्यक्तिमा मात्र जान्छ। र यही भन्न चाहेँ, तपाईँ जस्तो एउटा कार्यवाहक मेयर साहबले यस्तो चिजमा चाहिँ ध्यान दिनु होला, विकासको लागि चाहिँ साथ दिनु होला भनेर म भन्न चाहन्छु।
धन्यवाद। दर्शक महानुभाव, भर्खरै क्युआरटीका सहसंयोजक दुर्गा चामलिङ दाईसँग मैले कुराकानी गरेँ र वास्तवमै यो ठाउँमा जुन तरिकाले काम भइरहेको छ, यो कामको कुरा गर्दाखेरि चाहिँ मलाई के लाग्छ भन्दा नि, धरान उपमहानगरपालिकाले यो बारेमा आफ्नो ध्यान केन्द्रित गर्नै पर्छ। एक गर्नुपर्छ, दुई गर्नुपर्छ, तिन गर्नुपर्छ, नत्र भने धरान उपमहानगरपालिकाको नेतृत्वलाई साँच्चै भोलि चाहिँ एउटा यो ठाउँका जनताले कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने यिनै विषय र प्रसङ्ग राख्दै आजलाई म बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।